नमस्कार, म प्रबचन मगर तपाईको सामु आज मैले एक परि नामको छोटो कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा पुरा सुन्नुहुनेछ र तपाईलाई यो कथा कस्तो लाग्छ त्यो त तपाईमा भर पर्ने कुरा हो। मलाई लाग्छ सायद तपाईलाई पनि मन पर्नेछ। कथा सुनिसकेपछि तपाईको मनमा लागेको विचार र प्रतिक्रिया तल कमेन्ट गर्न सक्नुहुनेछ। परि नाम दिएको यस कथालाई दिपलाईट बास्कोटाले लेख्नु भएको हो र यो कथा यसरी सुरु हुन्छ। सदा झैँ आफ्नो काम सकेर घर हुइकिँदै गरेको म सुन्दर युवती जो बाटो काट्दै थिइन् उनलाई देखेर मेरो नजर उनीतिरै सोझिए। कालो लामो केश, सेतो सल ओढेकी उनी मानौ सुन्दरताकी प्रतिमूर्ति एउटा परी नै थिइन्। त्यसैले त त्यो उनको मनमोहक रूपमा टक्क रोकिएको मेरो नजर अगाडि मोडिन सकिरहेको थिएन। बाटो काटिसकेर मतिर हेर्दै मुस्कुराएपछि हराएको मेरो होस हस्पिटलको बेडमा खुल्दा म छक्क परेँ। होस खुलेपछि थाहा पाएँ दैनिकी काम सकेर बाइकमा फर्किँदै गरेको म सडक दुर्घटनामा परेछु। दुर्घटना सामान्य थियो। सामान्य यसकारण थियो कि मेरो बाइकमा धेरै क्षति भए पनि मलाई साधारण चोट लागेको थियो र म 2 दिनपछि डिस्चार्ज मिल्ने डाक्टरले बताए। त्यो बीचमा आफन्तहरू मलाई भेट्न आउने क्रम चलि नै रहेको थियो। प्राय सबैको एउटै प्रश्न आउने गर्दथ्यो, कसरी भयो यो सब? मैले जवाफ दिन सकिरहेको थिएन कि म एक सुन्दर युवतीको कारण यो दुर्घटना निम्तिएको थियो। असाँच्ची उनको कल्पनाले मन मस्तिष्कमा डेरा जमाएको थियो। आखिर को थिइन् उनी? त्यति सुन्दर आखिर को हुन सक्छ? रातको समय थियो, वरिपरि आफन्तहरू, शरीरमा चोट थियो, मनमा आश्चर्य, नजरहरू अनायासै टोलाइरहेका थिए। यसै क्रममा मेरो नजर फेरि रोकिएका थिए। यसपटक उनै सुन्दरी युवती जो बाहिर प्रतीक्षालयमा बसिरहेकी थिइन्, मानौ मेरै पर्खाइमा। म झनै आश्चर्यमा परेँ। यो कुनै सपना त थिएन? आखिर घटनाक्रम पनि त्यस्तै नै भइरहेको थियो। आफन्त र शुभचिन्तक अनि मेरो साथीहरू साथमा आफ्नै गफमा थिए। उनलाई बोलाउन मन थियो। भेट्न जाउँ त चोटका कारण सम्भव थिएन अनि कसैलाई सुनाउने चेष्टा पनि गरिन। उनी बसिरहेकी थिइन्। उनलाई नै हेरिरहेको म कति बेला निदाउन पुगेँ पत्तै भएन। मेरो जीवनमा अनौठो र अपत्यारिलो घटनाको एक पात्र थिएँ स्वयं। भोलिपल्ट राति मेरो नजर फेरि उनैलाई खोजिरहेको थियो, तर देखिन। अनि उत्सुकता मेटाउँदै एक्लै भएको बेला गार्डलाई उनको हुलिया बताएँ। उनले परिचित जस्तो गरी मुस्काउँदै भने, उनी सधैँ कसैको पर्खाइमा प्रत्येक रात यसरी नै अस्पतालमा बिताउँछिन्। त्यसो भए आज किन आएनन् त? मनमा नै सोधे। अस्पतालको बसाइ सकियो। सबै घटना बिर्सिने चेष्टामा थिएँ, तर बेला बेला उनै अन्जान युवतीको सम्झना आउने गर्थ्यो। नआओस् पनि कसरी? त्यत्रो दुर्घटनाको कारण थिइन् उनी। समय बितिरहेको थियो। म र मेरा केही साथीहरू सूर्यको उदय हेर्न अनि प्रकृतिको सुन्दरतामा रमाउन हरियाली नगर श्री आन्तुमा थियौँ। रमाइलो साँझ र साथीहरूको त्यो साथ अनि होमस्टेको बसाई साँच्चै नै अविश्वसनीय थियो। मलाई थाहा थिएन त्यो अनौठो घटनाक्रम अझै सकिएको थिएन। यो पटक तिनै युवती हामी बसेकै घरको भित्ताको फोटोमा थिइन्। साथमा थिए दुई बोल्ड शब्द, हार्दिक समवेदना। अब म छाँगाबाट खसे जस्तै भएँ। सबै घटनाक्रम साथीहरूलाई सुनाएँ। सबै छक्क परे। भोलिपल्ट बिहानै घर फर्किने थियो। सबै बाहिरिने प्रक्रियामा मैले परिवेश मिलाउँदै त्यही फोटोलाई इसारा गरेर घरको आमालाई भने, उहाँ चाहिँ को हुनुहुन्छ आमा? उहाँको आँखा रसाउँदै थियो र भन्नुभयो, छोरी 5 वर्षअघि वृत्तामोडको एक सडक दुर्घटनामा परेर।
मौनता हटाउँदै मैले प्रसङ्ग बदलेर केही गफ गरेँ। पछि हामी फर्कियौँ अनि सबैजना झनै अचम्ममा परे। सुरुमा त मेरो कुरा साथीहरूले पत्याएनन्। अनि एउटा निचोड निकाल्यौँ, वास्तविकता पत्ता लगाउने। हामीले एउटा उपाय निकाल्यौँ, 5 वर्ष अघिको सडक दुर्घटनाको अध्ययन गर्ने, र हामी सफल पनि भयौँ। उनको नाम आकृति रहेछ, उमेर 20 वर्ष। अनि मैले देखेको को थिइन् त? एउटै प्रश्न अनुत्तरित थियो। फेरि सम्झे, मैले देखेको भ्रम भए त्यो गार्डले कसरी यकिनका साथ भनेको थियो। केही दिनको खोजाइपछि पत्ता लाग्यो कि हस्पिटलमा त्यो गार्डलाई कसैले नै नचिनेको रहेछ, न त आकृतिलाई नै। उनको मृत्यु पश्चात कसैले नदेखेको बताए। बरु आकृतिको एक साथी मार्फत सबै प्रश्नको जवाफ मिल्यो। उनको साँच्चीकै सडक दुर्घटनामा मृत्यु भएको रहेछ, जहाँ म दुर्घटनामा परेको थिएँ। उनलाई हस्पिटल लगिएछ, जुन हस्पिटलमा म बसेको थिएँ। घटना जटिल थियो। उनी भन्दै थिइन्, जब आकृति अन्तिम पलको पर्खाइमा थिइन्, उनका प्रेमी क्षितिज भेट्न आएका थिए। क्षितिजको उपस्थितिको पल नै आकृतिको अन्तिम पल बन्यो। सुस्केर हाल्दै फेरि भनिन्, क्षितिजको पनि केही दिन पश्चात दुर्घटनामा परी मृत्यु भयो। क्षितिज कोही नभएर तिनै गार्ड थिए, जुन उनीहरूले तस्बिरसहित चिनाइन्। यत्तिकैमा आवाज आयो, प्रेम उठ, घाम आइसक्यो। म झसङ्ग भएँ। पक्कै पनि तपाईँले कथा सुनिसक्नु भएको छ। तपाईँलाई कथा कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। कथा सुनिदिनुभयो तपाईँलाई धन्यवाद। म प्रवचन बिदा भएँ। नमस्ते।